पुलिसको भ्यानबाट
होइन, कन्डिसनै त्यस्तो भयो नि त, त्यही भएर
घरमै जाउँला नि कुरै सकेन नि, घरमै जाउँला नि कुरै सकेन।
होइन, हामी घरमा देखाएन
ल भयो सोध्यो, अब किन रुनु पर्यो? रुनु पर्दैन अब, त्यो रिसाउनु हुन ल भयो छोड्यो।
होइन, कन्डिसनै त्यस्तो भयो।
अब बिचरा उता त्यहाँ कुन्नामा त अब हामी पनि आएको हो, रोरो हुँदैन कि, रोरो हुँदैन।
त्यहाँ अहिले त्यहाँबाट निस्क्या भए त, त्यहाँबाट निस्क्या भए त त्यहाँ सबैले
अब छोड्यो, हामीले भेट्न पुलिसको भ्यानबाट लगिदियो त अब के गर्नु त? पछि घरमा गएर भेटौँला घरमा।
उता त छलाएर लगिदियो, हामीले गर्दा होइन त्यो नानी, तिमी रुने काम होइन के त्यो।
के हुने यस्तो चाहिँ लुकाएर लानु चाहिँ नहुने हो यत्रो।
तपाईँहरूलाई किन भेट्न दिइएन त?
अब यो चाहिँ
नाइ नाइ, हामीलाई मतलब
अनि तपाईँहरू असंयमित हुनुभयो नि त यहाँनिर भिड।
धेरै जसो भिड भयो कि, हामी त हो नि त, हामी त एकदम भिड भयो होइन, सबैले भिड गरिदियो होइन।
भिडले गर्दा हो,
हामी बिहान 11 बजीदेखि आएर हामी यहाँ कुरेर बसेर यस्तो बच्चा पनि भोकै ल्या।
पल शाहलाई भेट्नको निम्ति आउनु
हजुर, उहाँलाई नै फोन गरेर हामी आएको, हामी सबैजनालाई यहाँ छौँ भनेर भनेको थिएन। ल हामी भने कुरेर 11 बजी कुरेको अहिले आएर यत्रो भिड गरेर हामी, हुन त पल्साको गल्ती त होइन होइन, जनताहरूले धेरै भिड गर्यो होइन, त्यही कारणले यस्तो भएको हो होइन।
तर यसमा पल साहको केही गल्ती होइन है, जनताहरूले हो। जनताहरू कुरा मान्नु भएन, त्यो हो नि त, हामीले उता फर्काउँदा पनि नजानु भयो।
अब ठिकै छ, उहाँ बाहिर निस्क्यो भने उहाँलाई पनि थिचेर होइन सबैले उ गर्नु सक्थ्यो होइन, गाह्रो।
गीत
जनताहरूले नै उनलाई चोटपटक पुर्याउने सम्भावना देखिएको कारण उनलाई प्रहरीले आफ्नो
हजुर हजुर, हो फेरि हानान पर्ला, चोटपटक होला होइन।
नयाँ
अब कुनै उसको आउला फिल्महरू हामी भेट्नु होला उहाँलाई होइन, गएर होइन।
पल शाहबाट के छ अब आउने दिनमा पल शाहले के कस्तो काम गरिदियोस् भन्ने हजुरको चाहना?
पल्साले अब राम्रो काम गरोस् होइन। अब चाहिँ कस्तो छ भने फेरि यस्तो सङ्कटवाला जुन अहिले हुन्छ नि समीक्षाको जस्तोसँग नहिँड्नुहोस् होइन।
त्यो समीक्षाले स्ट्याटस लेखाएको छ त, त्यो समीक्षाले स्ट्याटस
समीक्षाको अब फेरि फर्केर त्यो ठाउँमा चाहिँ नजाऊ समीक्षासँग होइन। राम्रोसँग चाहिँ अब जस्तो सुकै हुन्छ राम्रो काम गरेर देखाउनु होइन, नराम्रो मान्छेहरूको सङ्गतमा नगइदिनु होला। कसैको चाल समीक्षाहरूको यिनीहरूको बिचमा नगइदिनु होला, दुर्गेशहरूको उनीहरूको फेरि उनीहरू माफ मागेर आउनुहुन्छ भने उनीहरूको बिचमा नगइदिनु, त्यही राम्रो, हामी त्यही भन्न चाहन्छु होइन।
कृष्णजी र समीक्षाको सङ्गति
अझ पनि राम्रो गरेर राम्रो फिल्म स्टारमा आएर अझ पनि हिट हुनु होला, राम्रो होला सबैको, यो जनताहरू सबैको होइन, उनीहरूको मनमा चाहिँ आएर चाहिँ सबैजना
अहिले आएर उसले चाहिँ यो त राम्रो
तपाईँ के गर्न आउनुभएको थियो?
हामी चाहिँ पल भाइलाई भेट्न आएको हो होइन।
भेट्नु भयो त?
हजुर हजुर, भेट्न पाएन होइन।
भेट्नु पाएन, हामीले छलाएर गर्नु भयो नि त, जनताहरूले गर्दा
एकछिन हामीले चाहिँ उहाँलाई चाहिँ भेट्न चाहिँ हामीले उता पोखरामै भेटेको छु होइन। हामी सबैजना यहाँ नानीहरू हामी सबै गएर भेटेको छु होइन। उहाँ कारागारमा गएर दुई तिनचोटि भेटा। हामी त यहाँ एयरपोर्ट मुनि हो होइन, हामी नजिकैको हो। उहाँ चाहिँ अब उता हुनुहुन्छ, उता चाहिँ हामी दुई तिनचोटि गयो भेट्नलाई होइन। उहाँसँग कुराकानी पनि भएको छ हाम्रो होइन।
दुईचोटि होइन, पटक पटक गइरहेको छु।
पटक पटक हामी गइरहेको छौँ उहाँसँग होइन।
अस्ति माघ 3 गते पनि गएर आएको हामी।
तपाईँ शुभचिन्तक होइन, पल शाहको शुभचिन्तकलाई जसरी भेट गर्न दिएन, तपाईँ घन्टौँदेखि बच्चा
हजुर हजुर, दिएन। हजुर हजुर, 11 बजीदेखि बच्चा लिएर बस्या हो हामी है, हामी आएर बसेको हो।
र पनि भेट्न दिएन, तपाईँको यसमा केही छ भन्नु?
केही भन्नु भने यस्तो चाहिँ भिड चाहिँ नगरिदिएको भए हुन्थ्यो होइन। एकचोटि यस्तो बच्चा बोकिरहेको छ, हामीले यत्रो जनताले देखिरहनु भएको छ, उहाँको समीक्षा उनीहरूको साथीहरूले पनि देख्नु भएको थियो होइन। बच्चा लिएर आएको एकचोटि भेट्न दिएको भए हामीलाई धेरै खुसी लाग्थ्यो होइन, हामीलाई भेट्न दिएन होइन। हुन त अब भिड भएको कारणले हो होइन, सबै ठिकै छ। उहाँको घरमा पनि हामी गएर भेट्न पनि सक्छौँ होइन। उहाँले हामीलाई बोलाउनु पनि भएको छ, हामीलाई कल गर्नु पनि, हामी कल गरेर बोल्न सक्छौँ उहाँसँग होइन। केही छ टेन्सन त हामीलाई छैन होइन, जे होस् राम्रो होस्। अब उहाँलाई अब उहाँसँग कलमा चाहिँ हाम्रो डाइरेक्ट कुरा भएको छैन होइन।
अहिले उसको चाहिँ 3-4 दिन कर हुँदैन, त्यही हो।
उहाँसँग चाहिँ अब कल चाहिँ उसको स्विच अफ छ अहिलेलाई होइन। उहाँको अब स्विच अफ खोलेपछि कल गर्नुहुन्छ होला हामीलाई होइन। उहाँको बहिनी हुनुहुन्छ, इनुसा हुनुहुन्छ होइन, इनुसा उहाँ भाइ उसको बहिनी हो होइन, बहिनी हो, उहाँले बहिनी बनाएको हो है।
यिनी सबै उसले भाइटिका लाएर आउनु बहिनी बनाएको, बहिनी
उहाँ हुनुहुन्छ यता आऊ, यहाँ बहिनी हुनुहुन्छ होइन। अस्ति भाइटिका पनि उहाँ गएर गरेको हो उहाँले होइन, बहिनी हुनुहुन्छ उहाँ चाहिँ है।
बहिनी बनाएको है।
युनिसा राणा।
पल शाहले तपाईँले घरमा बहिनी बनाउनु भयो।
अस्ति उतै हजुर हजुर बहिनी बनाउनु भएको छ। हामी चाहिँ उहाँ
आज दाइलाई बस्नु भएको थियो अथवा केही तपाईँका भावनाहरू पोख्न मन लाग्यो होला होइन, तर भेट्न
त्यहाँ
भावनाहरू पनि पोख्न मन भेट्नै दिनु भएन।
दिएन तपाईँलाई,
हामीलाई भेट्न दिएन, हामीलाई चाहिँ त्यो कुरामा चाहिँ अलिकति चाहिँ मनमा खलबल भयो।
के भन्नुहुन्छ तपाईँको दाइलाई चाहिँ यो भिडियोको?
त्यही हो, फर्केर आउनुभयो, धेरै धेरै खुसी छु। अगाडि आएर भेट्न सकिनँ, तर अब मिडियामै भन्छु, धेरै खुसी छु हजुर आएर।
पल शाहलाई चाहिँ पल बाबुलाई चाहिँ धेरै धेरै धन्यवाद होइन उहाँलाई। अब राम्रो काममा हिँड्नुहोस् उहाँ होइन, राम्रो होस् उहाँको अब जिन्दगीमा होइन। अब पनि समीक्षाहरू जस्तो चाहिँ कलाकारसँग चाहिँ नहिँडिदिनु होला भन्छु, उहाँसँग फेरि फर्केर चाहिँ नगइदिनु होला भन्छु है। उहाँसँग चाहिँ फेरि मिडियाहरूमा गएर यो भिडियोहरूमा कुनैमा पनि नगइदिनु होला, मलाई चाहिँ त्यही चाहना छ है। उहाँ चाहिँ अब चाहिँ फर्केर नजानु होला, फेरि पनि फसाउनलाई उहाँलाई होइन चाल हुनसक्छ सबैको होइन। अब एकचोटि त गऱ्यो गऱ्यो, फेरि बार बार नहोस्, त्यही भन्छ।
हस्, धन्यवाद।
हजुर धन्यवाद।
आदरणीय दर्शकवृन्द, पल शाहलाई यति बेला असुरक्षा भएको कारण प्रहरीको आफ्नै गाडीमा लगिएको छ। दर्शकहरू र शुभचिन्तकहरू, मिडियाहरू उत्तेजित भई हुँदै गर्दा उनलाई यति बेला प्रहरीको गाडीमा बाहिर लगिएको छ। पक्कै पनि यहाँनिर सबै पलका शुभचिन्तकहरू संयमित हुनपर्ने अवश्य नै थियो, तर पनि पल शाहका शुभचिन्तकहरू असंयमित बनिँदा पल शाहको निम्ति सजेर आएको गाडी रितै फर्किन परेको छ र दर्शकहरूले उनलाई देख्ने र उनलाई छुने चाहना पनि अधुरै रहेको छ। यति बेला तपाईँहरू देख्न सक्नुहुन्छ धेरै मिडियाकर्मी र शुभचिन्तकहरू यहाँ ठुलो भिडका साथ उपस्थित भएका थिए, तर उनलाई भेट्न दिइएन, छुन दिइएन, किनभने भिडहरू असंयमित भएका कारण मिडियाकर्मीहरू आफै पनि जुन संयम हुनुपर्ने त्यो संयमित नभइदिँदा यति बेला उनलाई प्रहरीले आफ्नै गाडीमा सुरक्षाका साथ उनलाई यहाँबाट बाहिर लगिएको छ। दर्शकवृन्द, अब उनका दर्शकहरू, उनका चाहने शुभचिन्तकहरूमा भने यति बेला रिसको अवस्था छ, हामीले देख्न सक्छौँ धेरैजना आक्रोशित बनिराखेको छ।